यो हो फिल्मी पार्टी टिभी एन्टरटेनमेन्ट कर्नर।
नमस्ते, तपाईहरु अहिले हेर्दै हुनुहुन्छ फिल्म पार्टी टिभी र म हुँ नवीन के शर्मा। हजुर, आज हामी एउटा विशेष प्रस्तुति लिएर तपाईको माझमा आइपुगेका छौँ। आउँदै गरेको कक्षा 11 र 12 क्लासको अन्तिम परीक्षाको लागि विद्यार्थी भाइ बहिनीहरूको लागि हामीले केही स्पेशल टिप्सहरू लिएर आएका छौँ। यही क्रममा हामीले चाहिँ अकाउन्ट सब्जेक्टमा फाइनल एकाउन्ट कसरी तयारी गर्ने, फाइनल एकाउन्टमा के के प्रब्लमहरू हुन्छ र यसलाई सोलुसन कसरी गर्ने, फाइनल एकाउन्टमा दिएका एडिसनल इन्फर्मेसनहरूको सोलुसन कसरी गर्ने भन्ने कुराहरूको बारेमा आज हामी तपाईहरूको माझ एउटा प्रस्तुति दिन गइरहेका छौँ। र आशा छ तपाईहरूले यो भिडियो हेरेर तपाईहरूले राम्रोसँग फाइनल एकाउन्ट मिलाउनुहुन्छ, फाइनल एकाउन्ट गर्नुहुन्छ भन्ने आशा राखेका छौँ। हजुर, यो फाइनल एकाउन्ट तपाईहरूलाई थाहा छ। फाइनल एकाउन्टमा हाम्रो क्वेसन हुन्छ, क्वेसन ट्रायल ब्यालेन्समा हुन्छ। ट्रायल ब्यालेन्समा डेबिटमा assets, loss and expenditure debit साइडमा हुन्छ भने क्रेडिट साइडमा क्यापिटल, लायबिलिटिज एन्ड इन्कम गरेर ट्रायल ब्यालेन्सलाई इक्वल गरिएको हुन्छ। र ट्रायल ब्यालेन्स इक्वल गरेपछि पनि छुटफुट कारोबारहरूलाई हामीले एडिसनल इन्फर्मेसनमा तल देखाइएको हुन्छ हो। र त्यही एडिसनल इन्फर्मेसनलाई फाइनल एकाउन्ट तयार गर्दा ट्रेडिङमा, पिएलमा र ब्यालेन्स सिटमा कहाँ कहाँ चढ्छ भन्ने कुराहरूको हामीले चाहिँ सोलुसन म यहाँ गर्न गइरहेको छु तपाईहरूको माझ। फाइनल एकाउन्टमा हाम्रो क्वेसन रहेको हुन्छ ट्रायल ब्यालेन्स। ट्रायल ब्यालेन्समा हाम्रो थाहा छ हैन, ट्रायल ब्यालेन्समा एसेट्स, डेबिट साइडमा एसेट्स, लस एन्ड एक्सपेन्डिचर दिएको हुन्छ भने क्रेडिट साइडमा क्यापिटल, लायबिलिटी एन्ड इन्कम दिएको हुन्छ र छुटफुट कारोबारलाई तल एडिसनल इन्फर्मेसन भनेर दिएको हुन्छ हो। यसैको यो ट्रायल ब्यालेन्स र एडिसनल इन्फर्मेसनको मद्दतले हामीले चाहिँ फाइनल एकाउन्ट तयार गर्ने गर्दछौँ। यो फाइनल एकाउन्टमा अब कक्षा 11 को कुरा गर्ने हो भने trading account, profit and loss account र ब्यालेन्स सिट तयार गर्नुपर्छ भने 12 को हकमा trading account, profit and loss account, profit and loss appropriation account र ब्यालेन्स सिट तयार गर्नुपर्ने हुन्छ। हजुर, अब यहाँनिर मैले यहाँ सोलुसन अफ एडिसनल इन्फर्मेसन लेखेँ। यो एडिसनल इन्फर्मेसनलाई कसरी सोलुसन गर्ने र फाइनल एकाउन्ट कसरी तयार गर्ने भन्ने कुराहरू, कुन पोइन्ट कहाँ चढ्छ भन्ने कुराहरू यहाँ मैले लेखेको छु। र हामीलाई थाहा छ एडिसनल इन्फर्मेसनमा दिएको पोइन्टहरू कुनै दुई ठाउँमा चढ्छ र कुनै तिन ठाउँमा पनि चढाउनु पर्ने हुन्छ आवश्यक परेको खण्डमा र नेचर अनुसार यसको चढाउनु पर्ने हुन्छ। यसै गरी यहाँ के छ भन्दाखेरि आउटस्ट्यान्डिङ वेजेस। आउटस्ट्यान्डिङ वेजेस भनेको हामीलाई थाहा छ ट्रेडिङ एकाउन्टमा चढ्ने पोइन्ट हो। र यदि एडिसनल इन्फर्मेसनमा आउटस्ट्यान्डिङ वेजेस दिएको छ भने यसलाई ट्रेडिङ एकाउन्टको डेबिट साइडमा वेजेससँग जोड दिनुपर्छ, एड विथ वेजेस, यानि कि वेजेससँग जोड दिनुपर्छ। त्यसै गरी अब अर्को ठाउँमा कहाँ जान्छ भने ब्यालेन्स सिटको लायबिलिटिज साइडमा लगेर आउटस्ट्यान्डिङ वेजेस भनेर चढाइदिनुपर्छ। यसरी दुई ठाउँमा चढ्छ। त्यसै गरी यदि प्रिपेड वेजेस आएको छ भने यो प्रिपेड वेजेसलाई पनि दुई ठाउँमा चढाउनु पर्ने हुन्छ। ट्रेडिङ एकाउन्टको डेबिट साइडमा वेजेसबाट घटाइदिने, माइनस गरिदिने र ब्यालेन्स सिटको यो प्रिपेड भनेको एसेट्स हो, त्यसकारण ब्यालेन्स सिटको एसेट साइडमा लगेर प्रिपेड वेजेस भनेर लेख्नुपर्ने हुन्छ। हजुर, त्यसै गरी यहाँ हेर्नुहोस् त आउटस्ट्यान्डिङ सेलरी लेखेको छ हो। यो आउटस्ट्यान्डिङ सेलरी त पिएलमा चढ्छ, हामीलाई सबैलाई थाहा छ। पिएल एकाउन्टको डेबिट साइडमा लगेर सेलरीसँग आउटस्ट्यान्डिङलाई जोड दिनुपर्छ र त्यसै गरी यो आउटस्ट्यान्डिङ सेलरीलाई ब्यालेन्स सिटको लायबिलिटी साइडमा लगेर आउटस्ट्यान्डिङ सेलरीको एमाउन्ट लेखिदिने, आउटस्ट्यान्डिङ सेलरी भनेर लेख्नुपर्छ। त्यसै गरी प्रिपेड सेलरी आयो, यो प्रिपेड सेलरी भनेको के गर्नुपर्छ भने घटाउनु पर्छ। पिएल एकाउन्टको डेबिट साइडमा प्रिपेड सेलरीलाई सेलरीबाट घटाइदिने, माइनस फ्रम सेलरी। त्यसै गरी प्रिपेड एसेट्स, प्रिपेड सेलरीलाई ब्यालेन्स सिटको एसेट साइडमा लगेर प्रिपेड सेलरी भनेर लेखेर चढाउनुपर्छ। यसरी दुई ठाउँमा चढाउनुपर्छ है त। त्यसै गरी अब एडभान्स कमिसन आएको छ भने, एडिसनल इन्फर्मेसनमा एडभान्स कमिसन आएको छ भने यो एडभान्स कमिसनलाई के गर्नुपर्छ भने पिएल एकाउन्टको क्रेडिट साइडमा कमिसनबाट माइनस गरिदिने र त्यसै गरी यो ब्यालेन्स सिटको एडभान्स कमिसन भनेको हामीलाई थाहा छ लायबिलिटी हो, लायबिलिटी साइडमा लगेर एडभान्स कमिसन भनेर लेखिदिनुपर्छ हो। त्यसै गरी अब एकुरेट कमिसन भनेको यो आर्जित आम्दानी भन्छ यसलाई। यसलाई के गर्नुपर्छ भने पिएल एकाउन्टको क्रेडिट साइडमा एकोर्ड इन कमिसन भनेर चढाइदिनुपर्छ। त्यसै गरी ब्यालेन्स सिटको एसेट साइडमा लगेर यसलाई चाहिँ के अरे एसेट साइडमा एसेट्स भनेर चढाउनुपर्छ। हजुर, त्यसै गरी अब आयो डिप्रिसिएसनको पालो। हामीलाई थाहा छ, डिप्रिसिएसन भनेको एउटा लस हो जुन कि फिक्स एसेट्समा मात्र हुन्छ। र डिप्रिसिएसन यदि एडिसनल इन्फर्मेसनमा डिप्रिसिएसन भनेर दिएको छ भने, डिप्रिसिएसन अन फिक्स एसेट भनेर दिएको छ भने यसलाई पिएल एकाउन्टको डेबिट साइडमा डिप्रिसिएसन काटेर चढाउनुपर्छ, हामीलाई थाहा छ हो। र त्यसै गरी ब्यालेन्स सिटको एसेट्समा सम्बन्धित फिक्स एसेट्सबाट के गर्नुपर्छ? डिप्रिसिएसनलाई माइनस गर्नुपर्छ। एसेट साइडमा minus from fix assets, related fix assets, जुन फिक्स एसेट्समा डिप्रिसिएसन छ त्यही फिक्स एसेट्सबाट हामीले घटाउनुपर्छ। त्यसै गरी फिक्स एसेट्सको उल्टो सरी डिप्रिसिएसनको उल्टो एप्रिसिएसन। एप्रिसिएसन भनेको इन्कम हो, यो वृद्धि हो। अनि यदि एप्रिसिएसन अन फिक्स एसेट दिएको छ एडिसनल इन्फर्मेसनमा भने यसलाई दुई ठाउँमा चढाउनुपर्छ। पिएलको क्रेडिट साइडमा चढाइदिने एप्रिसिएसन अन फिक्स एसेट भनेर, अनि त्यसै गरी ब्यालेन्स सिटको एसेट साइडमा लगेर एसेटसँग के गर्नुपर्छ? यसलाई जोड दिनुपर्छ, सम्बन्धित फिक्स एसेटसँग यसलाई जोड्नुपर्छ। त्यसै गरी यदि हाम्रो एडिसनल इन्फर्मेसनमा इन्ट्रेस्ट अन लोन दिएको छ भने हामीलाई थाहा छ, हामीले लोन लिएको हुन्छौँ, लोनमा ब्याज तिर्नुपर्छ होइन हो। इन्ट्रेस्ट अन लोन दिएको छ, आउटस्ट्यान्डिङ लेखेको छ भने त्यसलाई हामीले पिएल एकाउन्टको डेबिट साइडमा लगेर इन्ट्रेस्ट अन लोन चढाउनुपर्छ भने ब्यालेन्स सिटको लाइबिलिटी साइडमा लगेर लोनसँग त्यो आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन लोनलाई के गर्नुपर्छ? जोड दिनुपर्छ। त्यसै गरी इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट दिएको छ भने लगानी भनेको सम्पत्ति हो, लगानी गरेपछि हामीले ब्याज पाउने हो, यो इन्कम हुन्छ। अनि अब यो इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट दिएको छ, एडिसनल इन्फर्मेसनमा छ भने पिएल एकाउन्टको क्रेडिट साइडमा इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेर चढाउनुपर्छ र त्यसै गरी यसलाई ब्यालेन्स सिटमा लगेर एसेट साइडमा लगेर चाहिँ के गर्नुपर्छ? इन्भेस्टमेन्टमा जोड दिनुपर्छ। त्यसै गरी अब रह्यो इन्ट्रेस्ट अन डिबेन्चर, ऋण पत्रमा ब्याज। ऋण पत्र थाहा छ नि हजुर? ऋण पत्र भनेको डिबेन्चर। डिबेन्चरमा ब्याज तिर्न बाँकी छ भने के गर्नुपर्छ भने पिएल एकाउन्टको डेबिट साइडमा लगेर इन्ट्रेस्ट अन डिबेन्चर लेख्नुपर्छ भने ब्यालेन्स सिटमा लाइबिलिटी साइडमा गएर डिबेन्चरसँग इन्ट्रेस्टलाई के गर्नुपर्छ? जोड दिनुपर्छ। त्यसै गरी अब प्रिपेड इन्सुरेन्स। प्रिपेड इन्सुरेन्स भनेको हामीलाई थाहा छ बिमा शुल्क, र यसमा आगरी नै हामीले दिएको छौँ भने घटाउनु पर्ने हुन्छ र ब्यालेन्स सिटको एसेट्समा लगेर राख्नुपर्छ। पिएल एकाउन्टको डेबिट साइडमा के गर्ने? माइनस फ्रम इन्सुरेन्स र ब्यालेन्स सिटको एसेट साइडमा लगेर प्रिपेड इन्सुरेन्सलाई चढाउनु पर्ने हुन्छ। त्यसै गरी अब एडिसनल इन्फर्मेसनमा यदि goods loss by fire rupees 5,000, suppose 5,000 यसरी दिएको छ भने यसलाई हामीले दुई ठाउँमा चढाउनु पर्ने हुन्छ। सबभन्दा पहिले ट्रेडिङ एकाउन्टमा डेबिट साइडमा पर्चेजबाट त्यो गुड्स लस बाई फायर 5,000लाई माइनस गरिदिनुपर्छ है, र त्यसै गरी अर्को पिएल एकाउन्टमा लानुपर्छ। अब यसमा केही भनेको छैन, गुड्स लस बाई फायर मात्र भनेको छ भने यस्तो केसमा पर्चेजबाट हामीले घटायौँ गुड्स लस बाई फायर भनेर 5,000 र यसलाई अर्को पिएल एकाउन्टमा पनि लानुपर्छ। पिएल एकाउन्टमा डेबिट साइडमा goods loss by fire rupees 5,000 भनेर यसरी लेख्नुपर्छ है। र त्यसै गरी अब अर्को गुड्स लस बाई फायरको केसहरूमध्ये goods loss by fire rupees 5,000 and claim accepted by insurance company as fully। जस्तो मानौँ गुड्स लस बाई फायर भइसक्यो, आगलागीबाट मालसामान नोक्सान भइसक्यो र त्यो सबै पैसा चाहिँ, सबै एमाउन्ट चाहिँ यदि इन्सुरेन्स कम्पनीले दिइरहेछ भने यस्तो कन्डिसनमा पनि दुई ठाउँमा चढाउनु पर्ने हुन्छ। जसरी कि पर्चेजबाट यो goods loss by fire 5,000 minus गरिदिने, ठिक छ। र त्यसै गरी यो माइनस गरिसकेपछि अब सबै पैसा इन्सुरेन्स कम्पनीले दिइसकेको छ भनेपछि, दिने भनेको छ भने के गर्नुपर्छ? ब्यालेन्स सिटमा लानुपर्छ। ब्यालेन्स सिटमा इन्सुरेन्स क्लेम अथवा कम्पनी भनेर 5,000 यसरी चढाउनुपर्छ, दुई ठाउँमा चढ्छ। र मैले अघि पनि भनेको थिएँ, एडिसनल इन्फर्मेसनमा दिएको पोइन्टहरू दुई ठाउँमा चढ्छ र आवश्यक परेको खण्डमा तिन ठाउँमा पनि चढाउनु पर्ने हुन्छ। हो, यहाँ आइसक्यो तिन ठाउँमा चढाउने कन्डिसन कस्तो छ भने goods loss by fire 5,000 जे है।
माल सामान 5,000 नोक्सान भयो अरे आगलागीबाट र and claim accepted by the insurance company for rupees 3,000 only भनेपछि 3,000 मात्र इन्सुरेन्स कम्पनीले दिन्छ भने यहाँ तिनवटा कन्डिसन हुन्छ। पहिलो कन्डिसनमा त के गर्नु पर्यो, पहिला पर्चेजबाट 5,000 घटाउनु पर्यो। ट्रेडिङ एकाउन्टमा पर्चेजबाट 5,000 घटाउनु पर्छ गुड्स लस बाई फायर भनेर। र त्यसै गरी अब इन्सुरेन्स कम्पनीले दिएको 3,000 हो, त्यसलाई ब्यालेन्स सिटमा एसेट साइडमा इन्सुरेन्स कम्पनी 3,000 लेख्नु पर्यो र अब नदिएको त नोक्सान हो, लस हो, त्यो लसलाई फेरि पिएल एकाउन्टमा लानु पर्यो। पिएल एकाउन्टको डेबिटमा goods loss by fire rupees 2,000 भनेर यसरी चाहिँ तिन ठाउँमा चढाउनु पर्छ। एकचोटि फेरि रिपिट गरेँ मैले है त। पहिला पर्चेजबाट goods loss by fire 5,000 घटाउने, त्यसपछि इन्सुरेन्स कम्पनीले दिएको ब्यालेन्स सिटमा चढाउने र नदिएको रकम पिएलमा चढाउने है त। यसरी चाहिँ हामीले चाहिँ यसको सोल्युसन गर्नुपर्ने हुन्छ। यो चाहिँ गुड्स लस फायरको केस हो। अब त्यसै गरी हाम्रो एडिसनल इन्फर्मेसनमा फाइनल एकाउन्ट तयार गर्दाखेरि एडिसनल इन्फर्मेसनमा ब्याड डेटको केस पनि आउँछ र ब्याड डेटको केस आउँदाखेरि हामीले यसरी चाहिँ सोल्युसन गर्नुपर्ने हुन्छ। जस्तो हाम्रो क्वेसनमा ट्रायल ब्यालेन्समा पार्टिकुलर डेबिट र पार्टिकुलर क्रेडिट, डेप्टर 10,000 दिएको छ मानौँ, ब्याड डेट 2,000 दिएको छ। त्यसै गरी क्रेडिट साइडमा यसलाई यहाँ हामी डेबिट साइड लेख्न सकिन्छ, यसलाई क्रेडिट साइड पनि लेख्न सकिन्छ। अब क्रेडिट साइडमा प्रोभिजन फर ब्याड डेट भनेर चाहिँ 1,000 दिएको छ भने र त्यसै गरी एडजस्टमेन्टमा additional bad debt rupees 2,000 र provision for bad and doubtful debts maintain 5% at debtor भनेर लेखेको छ भने यस्तो कन्डिसनमा हामीले यो ब्याड डेटलाई यसरी सोल्युसन गर्नुपर्ने हुन्छ। अब पहिला हामीले के गर्नुपर्छ, यो यहाँ पिएल एकाउन्टको डेबिटमा टु ब्याड डेट यो यसलाई हामीले यहाँ चढाउनु पर्ने हुन्छ हो, हामीले यहाँ चढाउनु पर्ने हुन्छ 2,000 रुपियाँ। र त्यसै गरी अब यो एडिसनल ब्याड डेटलाई लगेर यहाँ हामीले जोड्नुपर्छ र यो जोडिसकेपछि अब यो 5% जुन छ अन एट डेप्टर भन्ने लेखेको छ, यो 5% निकाल्नु पर्ने हुन्छ। र यो 5% निकाल्नको लागि हामीले वर्किङ नोटमा देखाउनु पर्ने हुन्छ। जस्तो प्रोभिजन 5% प्रोभिजन कसरी निकाल्ने डेप्टरबाट भन्दाखेरि पहिला डेप्टर 10,000 लेख्ने, त्यसमा हामीले एडिसनल ब्याड डेट 2,000 घटाइदिने, बाँकी 8,000, यो 8,000को बल्ल 5% निकाल्दा 400 रुपियाँ ल्याएर यहाँ हामीले के गर्नुपर्छ भन्दाखेरि यहाँ जोडेर 5,400 यसरी चाहिँ हामीले सोल्युसन गर्नुपर्ने हुन्छ। अब त्यसै गरी यो ब्याड डेट एक ठाउँमा गयो, अर्को ठाउँमा कहाँ जान्छ भन्दाखेरि ब्यालेन्स सिटमा। ब्यालेन्स सिटमा अब डेप्टर एसेट साइडमा डेप्टरबाट घटाउनु पर्ने हुन्छ। डेप्टर मानौँ 10,000 थियो हाम्रो, 10,000मा हामीले यो एडिसनल ब्याड डेट घटायौँ हो। त्यसै गरी एडिसनल ब्याड डेट घटाइसकेपछि यो प्रोभिजन पनि घटाउनु पर्छ। प्रोभिजन घटाएर बाँकी यो 7,600 अब यो डेप्टर बाँकी रहन्छ। यसरी चाहिँ हामीले यसलाई सोल्युसन गर्नुपर्ने हुन्छ। र अब यो सोल्युसन गर्ने कार्य लगभग लगभग यहीँसम्म सकिन्छ। र यसपछि हामीले अब हिसाब कसरी गर्ने भन्ने कुराहरू तपाईँहरूलाई सिकाउनेछौँ। अब त्यसै गरी अब रिटर्न अफ आउँछ। रिटर्न अफ भनेको यो एउटा लस हो। यो रिटर्न अफ भन्ने बित्तिकै एउटा लस हो, एक किसिमको यो नोक्सान हो है। र हामीले एडिसनल इन्फर्मेसनमा हामीले देखिरहेको हुन्छौँ goodwill written off, trademark written off, patent right written off, copyright written off, preliminary expense written off आउँछ होइन। यस्तो बेलामा हामीले के गर्नुपर्छ भन्दाखेरि अब गुडविल रिटर्न अफ आयो भने यो रिटर्न अफलाई पिएनएल एकाउन्टको डेबिट साइडमा गुडविल रिटर्न भनेर चढाइदिने, गुडविल रिटर्न अफ भनेर चढाउने र ब्यालेन्स सिटमा लगेर एसेट साइडमा गुडविलबाट यो रिटर्न अफलाई के गर्ने, माइनस गरिदिने। एकचोटि फेरि सुनौँ, गुडविलबाट रिटर्न अफलाई के गर्ने, माइनस गर्ने, ठिक छ, ओके। त्यसै गरी ट्रेडमार्क रिटर्न अफ लेखेको छ भने एडिसनल इन्फर्मेसनमा त्यस्तो अवस्थामा पिएनएल एकाउन्टको डेबिट साइडमा यो ट्रेडमार्क रिटर्न अफलाई यहाँ ल्याएर लेख्ने। त्यसै गरी ब्यालेन्स सिटको एसेट्समा यो ट्रेडमार्कबाट रिटर्न अफलाई माइनस गर्ने, ट्रेडमार्कबाट रिटर्न अफलाई माइनस गर्ने। त्यसै गरी पेटेन्ट रिटर्न अफ आयो भने अब यो पेटेन्ट रिटर्न अफलाई पनि हामीले के गर्ने, पिएलको डेबिटमा लगेर डेबिट साइडमा चढाइदिने र ब्यालेन्स सिटमा के गर्ने, पेटेन्ट रिटर्न अफ होइन कि पेटेन्ट चाहिँ पेटेन्टबाट यसलाई रिटर्न अफलाई हामीले के गर्नुपर्छ, माइनस गर्नुपर्छ। यहाँ छ ब्यालेन्स सिटमा एसेट्समा साइडमा माइनस फ्रम पेटेन्ट गरिदिने। ओके, ठिक छ। त्यसै गरी कपिराइट रिटर्न अफ छ भने के गर्ने, कपिराइट रिटर्न अफलाई पिएलको डेबिटमा यानि कि प्रोफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा कपिराइट रिटर्न अफ भनेर लेख्ने र ब्यालेन्स सिटको एसेट साइडमा अथवा साइडबाट भनौँ न माइनस फ्रम के त कपिराइट, कपिराइटबाट कपिराइट रिटर्न अफलाई के गर्ने, माइनस गरिदिने, लसलाई नोक्सानलाई माइनस गरिदिने। त्यसै गरी प्रिलिमिनरी एक्सपेन्सेस रिटर्न अफ यो यस्तो आयो भने यसलाई रिटर्न अफलाई पिएलको डेबिटमा चढाउने, पिएलको डेबिटमा के चढाउने, रिटर्न अफलाई पिएलको डेबिटमा चढाउने र ब्यालेन्स सिटमा यो रिटर्न अफलाई प्रिलिमिनरी एक्सपेन्सेसबाट यसलाई के गर्ने, माइनस गरिदिने। यसरी चाहिँ हामीले एडिसनल इन्फर्मेसनमा दिएको पोइन्टहरूलाई प्रायः जसो दुई ठाउँमा चढाउनु पर्छ र आवश्यक परेको बेलामा खण्डमा तिन ठाउँमा पनि नेचर अनुसार यसको स्वभाव अनुसार चढाउनु पर्ने हुन्छ। र यसरी यो एडिसनल इन्फर्मेसनको पोइन्टहरू चढाइसकेपछि हामीले चाहिँ अब हिसाबतिर जानुपर्छ। यो सोल्युसन भ्याइसक्यो। अब यसपछि हामीले एउटा तपाईँहरूको माझ एउटा हिसाब सोल्युसन गरेर देखाउनेछौँ। अब अघि हामीले चाहिँ एडिसनल इन्फर्मेसनमा चढ्ने पोइन्टहरूको बारेमा डिस्कस गरिहाल्यौँ। एडजस्टमेन्टमा दिएको बुन्दाहरू दुई ठाउँमा चढ्छ, तिन ठाउँमा चढ्छ, कहाँ कहाँ चढ्छ भन्ने कुराहरू हामीले चाहिँ लेखाइसक्यौँ। अब कक्षा 12का भाइ बहिनीहरू र 11का भाइ बहिनीहरूले हेर्दा पनि भयो। अब 12 र 11को फाइनल एकाउन्टमा के फरक छ भने कक्षा 12मा चाहिँ तपाईँको trading account, PL account, PL appropriation र ब्यालेन्स सिट तयार गर्नुपर्ने हुन्छ भने कक्षा 11का भाइ बहिनीहरूले ट्रेडिङ, पिएल र ब्यालेन्स सिट मात्र तयार गर्नुपर्ने हुन्छ। त्यसकारण यो भिडियो कक्षा 11 र 12का दुईटैका भाइ बहिनीहरूलाई उति नै उपयोगी छ है। अब म यहाँ कक्षा 12को लागि एउटा हिसाब गर्न गइरहेको छु। क्लास 12 तपाईहरुसँग यो ओल्ड is gold छ भने यो अस्मिता पब्लिकेसनको चाहिँ यो ओल्ड is gold रहेको छ 2073 सालको र यसबाट म एउटा हिसाब गर्न गइरहेको छु। यसमा 2072 सालको सेट डी तपाईहरु हेर्नुस् है, सेट डी 2072 सालको सेट डी को मैले यहाँ हिसाब गरिदिरहेको छु क्लास 12 का भाइ बहिनीहरूको लागि। र अब तपाईहरु कपीको कलम लिएर बसिहाल्नुहोस्, म एउटा हिसाब गर्छु। मलाई लाग्छ तपाईहरुले कपी र कलम र ओल्ड is gold लिएर बसिसक्नु भएको छ। यहाँनिर म 2072 सालको सेट डीबाट चाहिँ म यहाँ क्वेसनबाट चाहिँ हिसाब गर्न सुरु गर्नु गइरहेको छु। सुरुमा मेसिनरी 5 लाख छ। अब मेसिनरी हामीलाई थाहा छ फिक्स एसेट हो, ब्यालेन्स सिटमा चढाउनु पर्छ। यहाँ तपाईँलाई म एउटा कुरा के भन्छु भने जुन पोइन्ट जहाँ चढ्छ त्यहीँ चढाउने र हामीले कस्तो गर्छौँ भने पहिला ट्रेडिङ तयारी गर्ने, त्यसपछि पिएल तयारी गर्ने, त्यसपछि पिएल एप्रोप्रिएसन तयारी गर्ने गर्छौँ नि। हो, त्यसरी गर्नु हुँदैन। हामीले क्वेसनबाट जुन पोइन्ट जहाँ छ त्यहीँ चढाइदिने। एकचोटि चढाएपछि त दोबारा हामीले त हेर्नु परेन, दोस्रो पल्ट त हेर्नु परेन, त्यसकारण हामीले पहिले नै चढाइदिनुपर्छ है त। ओके, ल यहाँ हेर्नुहोस् त, मेसिनरी दिएको छ भने फिक्स एसेट है त। अब फिक्स एसेट मेसिनरी हो 5 लाख, यसको बारेमा डिप्रिसिएसन दिएको छैन। डिप्रिसिएसन दिएको भए माइनस गर्नु पर्थ्यो, डिप्रिसिएसन दिएको छैन, त्यसकारण हामीले यहाँ चाहिँ फिक्स एसेट हामीले यहाँनिर 5 लाख चढाइदिन्छौँ। मेसिनरी 5 लाख भनेर। अब यसको बारेमा डिप्रिसिएसन छैन, डिप्रिसिएसन भएको भए पिएल एकाउन्टको डेबिटमा चढ्थ्यो, तर छैन, त्यसकारण नो प्रब्लम, अब टेन्सन भएन। त्यसै गरी अब ओपनिङ स्टक रहेको छ। ओपनिङ स्टक भनेको हामीलाई थाहा छ ट्रेडिङ एकाउन्टको डेबिटमा चढ्ने पोइन्ट हो, त्यसकारण टु ओपनिङ स्टक हामीले यहाँ लेख्नु पर्यो। ओपनिङ स्टक रहेको छ 1 लाख। त्यसै गरी अब यसपछि सेलरिज लेखिएको छ। सेलरिज भनेको तपाईँहरूलाई थाहा छ, पिएलको डेबिटमा अफिसको खर्च हो, त्यसकारण पिएलको डेबिटमा चढाउनु पर्छ। अब यो सेलरीको बारेमा एडिसनल इन्फर्मेसनमा केही दिएको छैन है। एडिसनल इन्फर्मेसनमा सेलरीको बारेमा आउटस्ट्यान्डिङ दिन सक्छ वा चाहिँ प्रिपेड दिन सक्छ, केही दिएको छैन। त्यसकारण सेलरी जस्ताको त्यस्तै यहाँ चढाइदिने पिएल एकाउन्टमा टु सेलरी भनेर। सेलरीको एमाउन्ट रहेको छ 50,000। त्यसै गरी सेलरी पछि पर्चेज रहेको छ, पर्चेज ट्रेडिङमा चढ्छ, यहाँ लेख्नु पर्यो पर्चेज, टु पर्चेज। अनि पर्चेजमा हामीले दुईटा कुरा ध्यान दिनुपर्छ, पर्चेजबाट पर्चेज रिटर्न घटाउनुपर्छ र अर्को goods loss by fire additional इन्फर्मेसनको point घटाउनुपर्छ। हाम्रो एडिसनल इन्फर्मेसनमा गुड्स लस बाई फायर दिएको छैन भनेपछि अब पर्चेज रिटर्न खोज्नु पर्यो हामीले है। अनि यहाँ पर्चेज रिटर्न हाम्रो क्वेसनमा दिएको छैन, पर्चेज रिटर्न दिएको भए हामीले के गर्थ्यौँ त, माइनस गर्थ्यौँ। अनि हामीलाई थाहा छ, भाइ बहिनीहरूलाई थाहा छ कि थाहा छैन, पर्चेजमा रिटर्न इनवार्ड र रिटर्न आउटवार्ड भनेर हामीले झुक्याउँछ हामीलाई होइन। रिटर्न इनवार्ड भनेको भित्र रिटर्न कसरी आयो त, सेल्स गरेको थियौँ, र रिटर्न आउटवार्ड भनेको बाहिर कसरी गयो त भन्दाखेरि पर्चेज गरेका थियौँ, तर यहाँ केही छैन। ओके, भनेपछि पर्चेज जस्ताको त्यस्तै हामीले 4 लाख रुपियाँ यहाँ चढाइदिनु पर्यो। ओके, त्यसै गरी अब वेजेस दिएको छ 80,000। वेजेस हेरौँ है त, टु वेजेस। वेजेसको बारेमा दुईटा कुरा हुन्छ, कि त प्रिपेड वेजेस हुन्छ कि त आउटस्ट्यान्डिङ। यहाँ दिएको छ कि छैन? यहाँ वेजेस आउटस्ट्यान्डिङ दिएको छ 10,000 भनेपछि हामीलाई थाहा छ आउटस्ट्यान्डिङलाई जोड्नुपर्छ। भनेपछि वेजेस 80,000 यहाँ लेख्ने, एड गर्ने आउटस्ट्यान्डिङ वेजेस 10,000 लेख्ने, 10,000 लेखेर 80 10 90,000 रुपियाँ भयो। अनि यो आउटस्ट्यान्डिङ कहाँ जान्छ हामीलाई थाहा छ नि, ब्यालेन्स सिटको लाइबिलिटीमा जान्छ। ओके, भनेपछि यहाँ चाहिँ आउटस्ट्यान्डिङ वेजेस 10,000 लेख्न सक्छौँ हामीले यसलाई। यहाँनिर प्रोभिजनमा लेख्दा पनि केही फरक पर्दैन, आउटस्ट्यान्डिङमा यहाँ लेख्दा पनि केही फरक परेन। आउटस्ट्यान्डिङ वेजेस 10,000 रुपियाँ हामीले लेख्यौँ, दुई ठाउँमा चढ्यो। त्यसै गरी अब डेप्टरको कुरा छ। डेप्टर भनेको करेन्ट एसेट हो है त। डेप्टर भनेको करेन्ट एसेट, यहाँ छ करेन्ट एसेट, भनेपछि यहाँ लेखौँ डेप्टर। अब डेप्टरबाट हामीले ब्याड डेप्ट माइनस गर्नुपर्छ है। ब्याड डेप्ट छ कि छैन? ब्याड डेप्ट यहाँ छैन। कति सजिलो हिसाब है, ब्याड डेप्ट रहन्छ। भनेपछि अब डेप्टर जस्ताको त्यस्तै यहाँ चढाइदिउँ 1,40,000। अब हामीलाई थाहा छ ब्याड डेप्ट भएको भए हामीले यसबाट घटाउनु पर्थ्यो, ब्याड डेप्ट छैन, जस्ताको त्यस्तै 1,40,000 हामीले चढायौँ, ठिक छ। ओके, अब डेप्टर पछि डिस्काउन्टको कुरो। डिस्काउन्ट भनेको अब पिएलको डेबिटमा चढ्ने पोइन्ट हो भनेपछि यहाँनिर चढाउने हो हामीले। अब यहाँनिर लेखौँ टु डिस्काउन्ट। अब हामीलाई थाहा छ डिस्काउन्ट दुई किसिमको हुन्छ। क्रेडिटमा दिएको छ भने आम्दानी हो, डेबिटमा छ भने के हो, एक्सपेन्डिचर हो, खर्च हो। यानि कि डिस्काउन्ट भनेको नोमिनल एकाउन्टको बेस हो। नोमिनल एकाउन्टमा हामीलाई थाहा छ all loss and expenditure debit हुन्छ, all gain and profit credit हुन्छ। डिस्काउन्ट यदि क्रेडिटमा छ भने इन्कम हो, डिस्काउन्ट डेबिटमा छ भने एक्सपेन्डिचर हो। अब यहाँ डिस्काउन्टको कुरा मैले गर्दै थिएँ। डिस्काउन्ट दुई किसिमको हुन्छ, क्रेडिटमा छ भने इन्कम मान्नुपर्छ, डेबिटमा छ भने एक्सपेन्डिचर। किनभने डिस्काउन्ट नोमिनल एकाउन्टको केस हो र नोमिनल एकाउन्टको रुल्स हामीलाई थाहा छ, all loss and expenditure debit, all gain and profit के हुन्छ क्रेडिट। भनेपछि डिस्काउन्ट क्रेडिटमा छ भने इन्कम, डेबिटमा छ भने एक्सपेन्डिचर। भनेपछि यहाँनिर यो ट्रेडिङ हाम्रो ट्रायल ब्यालेन्सको डेबिटमा भएको कारणले डिस्काउन्ट डेबिटको डेबिटमा चढाइयो, यो पिएल एकाउन्टको डेबिटमा है त। त्यसै गरी डिस्काउन्ट पछि इन्सुरेन्स दिएको छ 15,000। इन्सुरेन्सको बारेमा प्रिपेयर दिएको छ है, घटाउनु पर्छ, थाहा छ नि हामीलाई हो। भनेपछि अब यहाँ टु इन्सुरेन्स दिएको छ 15,000, 15,000 है त। अनि यसमा लेस गर्ने प्रिपेड, यहाँ हेर्नु त प्रिपेड कति छ हामीसँग प्रिपेड दिएको छ, क्लोजिङ प्रिपेड दिएको छ 5,000। भनेपछि यो 5,000 हामीले के गर्नुपर्छ अब यो माइनस गरिदिने। भनेपछि यहाँ कति बाँकी रह्यो त 10,000 रुपियाँ बाँकी रह्यो। अब यो प्रिपेड भनेको एसेट्स हो, हामीलाई थाहा छ, यो करेन्ट एसेट्समा जान्छ। करेन्ट एसेट्समा लगेर यहाँ चाहिँ करेन्ट एसेट्समा अथवा लोन एन्ड एडभान्समा दिँदा पनि केही फरक छैन। यहाँ चाहिँ प्रिपेड इन्सुरेन्स 5,000 हामीले चढायो, दुई ठाउँमा चढ्यो है त। ल, अब त्यसपछि रेन्टको बारेमा, रेन्ट भनेको घर भाडा, रेन्ट भनेको के अरे घर भाडा। अब यो घर भाडाको लागि चाहिँ यसमा आउटस्ट्यान्डिङ अथवा प्रिपेड केही दिएको छैन भने पिएलको डेबिटमा चढाउनु पर्छ। रेन्ट टु रेन्ट पिएलको डेबिटमा चढाउनु पर्छ। रेन्ट रहेको छ 20,000। ओके, अब रेन्ट पछि इन्भेस्टमेन्ट, हामीलाई थाहा छ इन्भेस्टमेन्ट एसेट्समा चढ्छ। इन्भेस्टमेन्टको बारेमा अब हामीलाई के दिन सक्छ भने आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट दिन सक्छ, तर यहाँ चाहिँ हाम्रो क्वेसनमा दिएको छैन। नदिएको कारणले गर्दाखेरि इन्भेस्टमेन्ट जस्ताको त्यस्तै हामीले इन्भेस्टमेन्ट भन्ने च्याप्टरमा हामीले चढाइदिनुपर्छ। यो इन्भेस्टमेन्ट 50,000 रहेको छ। ओके, त्यसपछि क्यारिज, क्यारिज भनेको दुईटा हुन्छ, क्यारिज इनवार्ड हुन्छ, क्यारिज आउटवार्ड हुन्छ। क्यारिज इनवार्ड भनेको फ्याक्ट्री एक्सपेन्डिचर अन्तर्गत पर्दछ, यो ट्रेडिङमा चढाउनु पर्छ भने क्यारिज आउटवार्ड भनेको सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्डिचर भएको कारणले पिएलमा चढाइन्छ। भनेपछि यहाँ क्यारिज छ भने यहाँ चाहिँ ट्रेडिङमा चढाउनु पर्यो। यो भनेको क्यारिज इनवार्ड हो र यो क्यारिज इनवार्ड हामीले यहाँ 10,000 चढाइयो। त्यसै गरी डेबिट साइडको काम सक्यो। अब क्रेडिट साइडमा सेल्स दिएको छ, सेल्स भनेको ट्रेडिङमा चढ्छ, हामीलाई थाहा छ। भनेपछि बाई सेल्स, अब हामीलाई थाहा छ नि सेल्सबाट सेल्स रिटर्न घटाउनुपर्छ, तर यहाँ सेल्स रिटर्न दिएको छ छैन, भनेपछि सेल्स जस्ताको त्यस्तै यहाँ हामीले 6 लाख रुपियाँ चढाइदिनु पर्यो। त्यसै गरी सेयर क्यापिटल, अब सेयर क्यापिटलमा जानु पर्यो, ब्यालेन्स सिटमा जानु पर्यो। भनेपछि अब सेयर क्यापिटल हामीसँग रहेको छ 4 लाख, ल 4 लाख। त्यसै गरी रिजर्भ फन्ड भनेको यहाँ चढ्छ, रिजर्भ फन्डमा हाम्रो रहेको छ कति त भन्दाखेरि 1 लाख रुपियाँ, 1 लाख भयो। त्यसै गरी क्रेडिटर भनेको करेन्ट लायबिलिटिज, कहाँ छ करेन्ट लायबिलिटिज? करेन्ट लायबिलिटी यहाँनिर छ, ल भनेपछि यहाँ चढाउने। क्रेडिटर्स हाम्रो 75,000, 75,000 रहेको छ। त्यसै गरी अब कमिसन लेखेको छ, कमिसन इन्कम हो, पिएल को क्रेडिटमा चढ्छ है त। भनेपछि यहाँ चढाउनु पर्यो पिएल एकाउन्टमा बाई कमिसन। अब कमिसनमा दुईटा कुरा हुनसक्छ, मैले एडिसनल इन्फर्मेसनको सोलुसनमा लेखाएको थिएँ। कमिसनमा के हुनसक्छ भने एडभान्स कमिसन हुनसक्छ, एकाउन्ट कमिसन हुनसक्छ। यहाँ केही दिएको छ कि छैन? केही दिएको छैन कमिसनको बारेमा, त्यसकारण डाइरेक्ट कमिसन हाम्रो 20,000 रुपियाँ यहाँ इन्कममा चढाइदिनु पर्यो। ल, अब 10% डिभेन्चर लेखेको छ है, 10% डिभेन्चर लेखेको छ, यसको मतलब हामीले ऋण पत्र लिएका छौँ 10% को नाममा, यानि कि 2 लाख रुपियाँ लिएका छौँ ऋण, त्यसमा 10% भनेको 20,000 रुपियाँ हामीले ब्याज बुझाउनु पर्छ। तर त्यो ब्याजको बारेमा छ नि यहाँ काहीँ कतै लेखेको छैन, नलेखेको तापनि हामीले 10%, यहाँ हेरौँ त 10% डिभेन्चर लेखेको छ नि, 10% डिभेन्चर भन्ने बित्तिकै हामीले डिभेन्चरको इन्ट्रेस्ट निकाल्नुपर्छ, हामीले निकाल्नै पर्छ। यो यहाँ क्वेसनमा नदिए पनि हामीले निकालेर चढाउनु पर्ने हुन्छ। यस्तोलाई के भन्छ? हिडन इन्फर्मेसन भन्छ है त। एकचोटि फेरि मैले रिपिट गरेँ, हिडन इन्फर्मेसन भन्छ। यसको बारेमा माथि पनि दिएन तल पनि दिएन, तर 10% डिभेन्चर लेख्यो भने 2 लाख लेख्यो भने यो 2 लाखको 10% 20,000 हामीले इन्ट्रेस्ट निकाल्नै पर्छ र यो दुई ठाउँमा चढ्छ, पिएलको डेबिटमा र ब्यालेन्स सिटको लायबिलिटीमा है त। ल भनेपछि यहाँ लेखौँ to interest on डिबेन्चर। अब हामीलाई थाहा छ यहाँ दिएको छ 2 लाख, 2 लाखको। अब यसमा हामीले एकछिन यहाँ चाहिँ वर्किङ नोट गरिदिउँ। डिबेन्चर छ, डिबेन्चर 2 लाख छ हैन। अब यो 2 लाखको 10% भनिएको छ, भनेपछि 10% भनिएको छ भन्दाखेरि कति भयो त? 20,000 के भयो त? इन्ट्रेस्ट भयो, ब्याज चाहिँ 20,000 रुपियाँ भयो। अब यो 20,000 रुपियाँ चाहिँ हामीले दुई ठाउँमा चढाउनु पर्छ, यहाँ पनि 20,000 रुपियाँ चढाउने र यो आउटस्ट्यान्डिङ भयो, यो के भयो त? आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन डिबेन्चर 20,000लाई डिबेन्चरमा लगेर जोड्नुपर्छ। कहाँ लगेर जोड्नुपर्छ? डिबेन्चरमा। डिबेन्चर के हो? सेक्योर्ड लोन हो। 11 क्लासको भाइ बहिनीहरूलाई यो ब्यालेन्स सिटमा यो टपिक्सहरू लेखिरहनु पर्दैन, तर 12 क्लासका भाइ बहिनीहरूले यो टपिक्स लेख्नै पर्छ। जस्तो मैले लेखेको छु, fixed assets, investment, current assets, loan and advance, miscellaneous expenditure, share capital, reserve and surplus, secured loan, unsecured loan, current liabilities, provisions हो। 12 क्लासको विद्यार्थीले यो लेख्नै पर्छ, तर 11 क्लासको विद्यार्थीले लेख्न पर्दैन। ल अब चाहिँ सेक्योर्ड लोनमा हाम्रो आयो डिबेन्चर 10% डिबेन्चर 2 लाख एड गरिदिने आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भनेपछि कति भयो त? 20,000 गरेर 2,20,000 हामीले चढाउनु पर्यो। ठिक छ, बुझिएको छ नि? यसलाई हिडन इन्फर्मेसन भन्छ। यो नदिएको खण्डमा हामीले यो निकाल्नै पर्छ। इन्ट्रेस्ट पिएलको डेबिटमा चढ्यो र अब यहाँ चाहिँ आएर जोडियो। ठिक छ, ओके। त्यसपछि profit and loss appropriation account लेखेको छ। हामीलाई थाहा छ, 12 क्लासको विद्यार्थीलाई थाहा छ कि पी एन्ड एल एप्रोप्रिएसनमा के लेख्नुपर्छ भने बाई पीएनएल एप्रोप्रिएसन एकाउन्ट, यो प्रिभियस इयरको पिएल एकाउन्ट हो, अर्थात् प्रिभियस इयरको इन्कम हो। यसलाई हामीले 50,000 यसरी लेख्न सक्छौँ है यहाँनिर। अब यो ट्रायल ब्यालेन्समा डेबिट र क्रेडिटमा भएको चिजलाई हामीले सकायौँ। अब एडिसनल इन्फर्मेसनमा जाऊँ। एडिसनल इन्फर्मेसनमा क्लोजिङ स्टक लेखेको छ। अब यो क्लोजिङ स्टक दुई ठाउँमा चढ्छ। कति ठाउँमा चढ्छ? क्लोजिङ स्टक दुई ठाउँमा चढ्छ, ट्रेडिङको क्रेडिटमा र एसेट्सको ब्यालेन्स सिटको एसेट्समा चढ्छ। अब यहाँ म चढाउन लाग्छु यसलाई। यहाँ चाहिँ by closing stock, closing stock 2,50,000। र अब यो क्लोजिङ स्टक तल नदिएर माथि नै दिएको भए एक ठाउँ मात्र चढ्थ्यो एसेट्समा, तर दुई ठाउँ तल दिएको कारणले, यानि कि एडिसनल इन्फर्मेसनमा दिएको कारणले गर्दाखेरि यहाँ पनि चढ्छ र करेन्ट एसेट्समा पनि चढ्छ। यहाँ हेर्नु, क्लोजिङ स्टक 2,50,000। अनि वेजेस आउटस्ट्यान्डिङ चढायो हामीले, प्रिपेड इन्सुरेन्स पनि चढायो, प्रोभिजन फर ट्याक्स छ है त। अब म विद्यार्थी भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने प्रोभिजन फर ट्याक्समा डिफरेन्स छ। एउटा ट्याक्स पेड हुन्छ, एउटा प्रोभिजन फर ट्याक्स हुन्छ। ट्याक्स पेड पिएनएल एप्रोप्रिएसन एकाउन्टको डेबिट साइडमा चढाउने, तर प्रोभिजन फर ट्याक्स पिएनएल एकाउन्टको डेबिट साइडमा चढाउनु पर्छ र यसलाई ब्यालेन्स सिटको लायबिलिटीमा पनि चढाउनु पर्छ प्रोभिजन फर ट्याक्सलाई है त। यो चाहिँ ट्रायल ब्यालेन्समै दिएको हुन्छ भने यो चाहिँ एडिसनलमा दिएको हुन्छ। यो चाहिँ ट्रायल ब्यालेन्समा दिएको हुन्छ भने यो एडिसनलमा दिएको हुन्छ। एडिसनलमा दिएको प्रोभिजन फर ट्याक्स दुई ठाउँमा चढ्छ, पिएलको डेबिटमा र ब्यालेन्स सिटको लायबिलिटीमा। ओके, क्लियर। ल भनेपछि अब यहाँ चढाउनु पर्यो to provision for tax. Tax कति रहेको छ भन्दाखेरि 20,000। अनि यो पिएल अब यहाँ प्रोभिजनमा पनि चढाइदिउँ, प्रोभिजन फर ट्याक्स 20,000। यसरी चाहिँ चढाइयो। अब त्यसै गरी लास्टमा के छ? Dividend, propose dividend. Propose dividend भन्छ यसलाई। यो प्रपोज डिभिडेन्ड हामीले के गर्नुपर्छ भन्दाखेरि म यहाँ चाहिँ वर्किङ नोट बनाएर देखाइदिन्छु। प्रपोज डिभिडेन्ड कति पर्सेन्ट भनेको छ? 5%। भनेपछि 5% डिभिडेन्ड निकाल्नको लागि पहिला लेख्नुपर्छ सेयर क्यापिटल कति छ है त। सेयर क्यापिटल हाम्रो कति दिएको छ त्यहाँ? 4 लाख। अनि 4 लाखमा लेस गरिदिने calls in arrear, arrear minus गर्नुपर्छ है। हामीसँग यसमा क्वेसनमा एरियर छ कि छैन? छैन, निल। भनेपछि यसलाई जिरो लेख्ने है त। भनेपछि कति बाँकी रह्यो त? 4 लाख रुपियाँ बाँकी रह्यो। यसलाई चाहिँ के भन्ने? पेड अप क्यापिटल भन्छ यस्तोलाई। अनि बल्ल यसको हामीले यो 4 लाखको कति पर्सेन्ट त? 5% निकाल्नु पर्यो हैन। भनेपछि कति भयो त? 4 पञ्च 20,000 भयो। ओके, भनेपछि अब यसलाई हामीले यो प्रपोज डिभिडेन्डलाई अब दुई ठाउँमा चढाउनुपर्छ। अब यता पिएल एप्रोप्रिएसनमा टु डिभिडेन्ड 20,000 र यहाँ प्रोभिजनमा पनि के चढाउनु पर्यो? प्रपोज डिभिडेन्ड भनेर कति चढाउनु पर्यो त? 20,000। दुई ठाउँमा चढ्यो नि, एडिसनलमा दिएको पोइन्ट दुई ठाउँमा चढ्छ। चढाउने काम अब सकियो। यसरी नै हामीले चढाउँछौँ। अब चाहिँ चढाइसकेपछि अब हामीले के गर्नुपर्छ भने अब यहाँ ट्रेडिङ एकाउन्टबाट ग्रस प्रफिट अथवा ग्रस लस निकाल्नु पर्यो हैन। यो तपाईँले लेख्नुभयो, ल म यो मेटिदिन्छु है त। ल अब हामीले चढाउने पोइन्टहरू सबै चढायौँ हैन। ट्रेडिङमा चढाउने पोइन्ट चढायो, पिएलमा चढाउने चढायौँ, पिएल एप्रोप्रिएसनमा चढाउने पोइन्ट चढायौँ, ब्यालेन्स सिटमा चढाउने पोइन्टहरू चढाइसक्यौँ। अब ट्रेडिङ एकाउन्टमा क्रेडिट साइड भनेको इन्कमको साइड हो, सबैलाई थाहा छ। इन्कम 8,50,000मा यो खर्च, यो खर्च, यो खर्च, यो खर्च घटाएर बाँकी कति बाँकी रह्यो त? 2,50,000, यानि कि gross profit CD carry down कति आयो त? 250 आयो है। अब यो 250 ग्रस प्रफिटलाई हामीले ट्रान्सफर टु पिएल एकाउन्ट गर्नुपर्छ, यानि कि यो ट्रान्सफर गरेर पिएल एकाउन्टको क्रेडिट साइडमा लगेर लेख्नुपर्छ 250 हैन। 250 र पहिलेको यो रकम जोडेर हामीले 270 भयो। 270मा अब हामीलाई थाहा छ डेबिट साइड भनेको एक्सपेन्डिचर हो भने क्रेडिट साइड भनेको इन्कम हो। अब इन्कम आयो 2,70,000, ठिक छ। 2,70,000 इन्कम आयो भने यो इन्कमबाट यो सबै खर्चहरू घटाइदिनुपर्छ। खर्चहरू घटाएर बाँकी कति बाँकी रह्यो त? 1,40,000, 140,000 बाँकी ब्यालेन्स रह्यो। यो ब्यालेन्सलाई हामीले के गर्ने? टु नेट प्रफिट सिडी भनेर लेख्नुपर्छ, ठिक छ। के अरे? टु नेट प्रफिट सिडी। 2,70,000बाट यो सबै खर्च घटाएर बाँकी रहेको 1,40,000लाई नेट प्रफिट सिडी भनेर लेख्यौँ। अब यो नेट प्रफिट सिडीलाई फेरि हामीले ट्रान्सफर गर्नुपर्छ। ट्रान्सफर गरेर कहाँ लानुपर्छ भन्दाखेरि पिएनएल एप्रोप्रिएसन एकाउन्टमा। पिएनएल एप्रोप्रिएसन एकाउन्टमा यहाँ हेर, यहाँ लेखेका छौँ बाई नेट प्रफिट बिडी। अब सिडीलाई के लेख्नुपर्छ? यहाँ लगेर बिडी गराउनु पर्यो है त। भनेपछि 1,40,000 र 50,000 1,90,000 भयो। 1,90,000मा 20,000 घटेपछि कति बाँकी रह्यो त? सरप्लस आयो रे। के आयो त? सरप्लस आयो। के त? 1,70,000 सरप्लस आयो। यसरी यो पनि ब्यालेन्स मिल्यो। अब आएको सरप्लसलाई हामीलाई थाहा छ ब्यालेन्स सिटमा लगेर ट्रान्सफर गर्नुपर्छ। ब्यालेन्स सिटमा लगेर यो सरप्लसलाई लगेर रिजर्भ ब्याङ्क सरप्लसमा लगेर राख्नुपर्छ। 1,70,000 रुपियाँ हामीले राख्यौँ, ठिक छ। 1,70,000 राख्यौँ, अरू बाँकी सबै राख्यौँ, क्यास ब्यालेन्स पनि 70,000 रुपियाँ राख्यौँ। सबै राखिसकेपछि अब हामीले इक्वल गऱ्यौँ। अब 5,50,000, 1,40,000, 2 50, 70, 50, 5,000 जोडेर 10,15,000 आयो। 4 लाख, 1 लाख 71, 2 20, 10 र 75, 20 20 जोडेर यहाँ हामीले कति ल्यायो त? 10 लाख। भनेपछि हाम्रो ब्यालेन्स सिट यसरी तयारी भयो, यसरी चाहिँ इक्वल भयो। भनेपछि हामीले यहाँ के कुरा सिक्यौँ भने ट्रायल ब्यालेन्सबाट ग्रस प्रफिट वा ग्रस लस निकाल्नुपर्छ, त्यसपछि ट्रान्सफर गर्नुपर्छ पिएलमा, पिएलमा नेट प्रफिट वा नेट लस निस्किन्छ, त्यहाँबाट ट्रान्सफर गर्नुपर्छ पिएल एप्रोप्रिएसन एकाउन्टमा र पिएल एप्रोप्रिएसनमा हामीले डिफिसिट हुन्छ।
नेट लस आएको भए यो अब यहाँ नेट प्रफिट आयो, नेट प्रफिटलाई यहाँ राख्यौँ होइन। अब यहाँनिर यदि यता थप्नुपर्ने भएको भए, यानि कि क्रेडिट साइडमा थप्नुपर्ने भएको भए के हुन्थ्यो भने यहाँ डेफिसिट भनेर थपिन्थ्यो। अब यहाँबाट आएको नेट प्रफिट यहाँ राखेर सरप्लस आयो, सरप्लसलाई हामीले चाहिँ ब्यालेन्स सिटमा लगेर ट्रान्सफर गऱ्यौँ। यसरी नै हामीले चाहिँ यसरी चाहिँ भाइ बहिनीहरूले के गर्नु पऱ्यो भने पहिला ट्रेडिङ पिएल, त्यसपछि पिएल एप्रोप्रिएसन र ब्यालेन्स सिट यसरी तयारी गर्नुपर्छ। हाम्रो 12 क्लासमा 12 मार्क्सकै आउँछ यो, बाँकी 8 मार्क्सको हाम्रो वर्कसिट आउने गर्दछ। र 11 क्लासको भाइ बहिनीहरूलाई म के भन्न चाहन्छु भने हो, मैले यो जसरी गरेँ त्यसरी नै गर्ने हो, तर 11 क्लासका भाइहरूले यो चाहिँ गर्न पर्दैन, यो पिएल एप्रोप्रिएसन गर्न पर्दैन। र एउटा कुरो ब्यालेन्स सिटमा यो हेडलाइन लेखे पनि भयो, नलेखे पनि चल्छ है त। अब 12 को लागि हेडलाइन लेख्नुपर्छ भने 11 को लागि लेख्नु पर्दैन, तर गर्ने कुरो एउटै हो, तरिका एउटै हो। यसरी नै भाइ बहिनीहरूले राम्रोसँग गर्नुहुन्छ र राम्रोसँग गर्नुहुन्छ भन्ने हामीले आशा राखेका छौँ। र अब नेक्स्ट एपिसोडमा अर्कै च्याप्टर लिएर हामी तपाईँहरूको अगाडि उपस्थित हुनेछौँ। आशा छ, मलाई विश्वास छ कि तपाईँहरूले यो मेरो भिडियो हेरेर चाहिँ तपाईँहरूले आज सबै कुरा फाइनल एकाउन्टमा 15 अब सबै कुरा जान्नुभयो, सिक्नुभयो है। अब आजलाई यति नै, अब नेक्स्ट एपिसोडको लागि अब मलाई बिदा दिनुहोस्। नमस्ते।